हेलो सबैलाई welcome छ आजको भिडियोमा चाहिँ। आज चाहिँ म भक्तपुरको यो सूर्य विनायकतिर जाने बाटोमा म आइसकेको छु। आज चाहिँ यहाँलाई म यहाँबाट जाँदै गरेकोदेखि लिएर यो बाटोको अवस्थादेखि लिएर सबै कुरा चाहिँ म यहाँलाई देखाउने नै छु के कस्तो छ भन्ने कुरादेखि लिएर हैन। आज चाहिँ पानी पर्ला पर्ला जस्तो छ। गाडी भने यो मेरो गाडी चाहिँ परतिर अलिक निकै बाक्लै अवस्था छ भनेदेखि यतातिरको बाटो अवस्था भन्दाखेरि निकै रमाइलो छ है, निकै गजबको छ, घाम लागेको छैन, शीतल शीतल हिँड्नलाई निकै मजा भइराखेको छ। यहाँनिर चाहिँ जाम रहेछ, अब जाममा पर्लक्कै परिने भयो, त्यो मात्रै अलिकति टेन्सन हो, जाम परेको टेन्सन होइन। अब म त सधैँ म त हिँड्ने हो, म यहाँ आइपुग्दाखेरि जाम पनि खुल्यो। आजको दिन भने चाहिँ यसो बाहिर चाहिँ हिँड्नलाई यस्तो गजबको छ है, शीतल छ, हावा छ, अनि चिसो चिसो त नभनौँ, तातो तातो नै छ, तर त्यस्तो घाम लागेको बेलाको गर्मी र अहिले घाम नलागेको बेलाको शीतल अलिक फरकै हुन्छ है। आजको दिनको कुराहरू, आजको यो कुराहरू चाहिँ म यहाँलाई देखाउने छु। म चाहिँ विशेष गरी त्यहाँ पर के भन्छ नि सूर्य विनायक भनेको हो, तर त्यहाँ पुग्छु कि पुग्दैन थाहा छैन, त्यहाँ अलिक सानो काम परेर यसरी हिँड्दाखेरि पनि यहाँ चलाएर एउटा भिडियो नि बनाइहालौँ न भनेर नि होइन। म चाहिँ जहाँ जान्छु जता जान्छु त्यतातिरको भिडियो चाहिँ बनाउँछु। लु हेर्नुहोस् है, मेरो भिडियो भनेको यस्तै हो। म चाहिँ अब डुमी चोक आइसक्न लाग्यो। लु हेर्नुहोस् है, यो डुमी चोकमा पनि यहाँनिर कस्तो रहेछ है, जाम चाहिँ अधिक हुने क्या जतातता। यहाँ पनि जाम नै रहेछ। म त यताबाट तलतिर जाने कि माथितिर जाने हो कि म डुमी चोकको जाम पनि खुल्यो। म पनि पुग्ने हिँड्ने आँट गर्दैछु, तर म त्यस्तो त्यति पुग्नु चाहिँ अलिकति डर लाग्छ क्या। यो पनि म जस्तो बिस्तारै हिँड्नु, त्यस्तो हिँड्नु त हिँड्नु हुँदैन, बिस्तारै हिँड्नु हो। फेरि कता माथि यहाँ चल्यो भने तपाईँ लाएर माथि बस्यो कस्तो त तर भित्रबाट पनि जान छैन, शीतलै हुने भयो। है यो तपाईँहरूलाई पनि कस्तो लागिरहेको छ मेरो हिँडाइ तपाईँले नै भन्नु होला। तपाईँलाई भिडियोमा पनि हेर्नुभयो भने मेरो यहाँ पनि देखाउन पऱ्यो भने बिस्तारै हिँड्नु, है। के कराउनु हो? त्यो हेर्नुहोस् है, म त सूर्य विनायक पुग्नु पर्ने भनेको यतै रहेछ, यता भेटेर म त फर्केँ फेरि। लु हेर्नुहोस्, अब यतापट्टिको बाटो फेरि होइन निकै गजबको छ। अब बाटो भनेको दामी बवाल हुनुपर्छ। अनि आजको आकाश हेर्नुहोस् है, आजको आकाश पनि बवाल छ, निलो सेतो सेतो कालो कालो होइन, यो गजब छ। पानी छ, पानी परेको बाटो पनि खतरनाक छ, पुरै पुरानो छ, फेरि बाटै पानी गजबको पानी। आज चाहिँ भने मलाई पनि रमाइलो लागिरहेको छ, गर्मी छैन, मलाई अल्छी पनि लागेको छैन, हिँड्न चाहिँ मलाई निकै गजब लागिरहेको छ। ल एकदमै दामी छ है आजको दिन चाहिँ, दामी हो, धेरै दामी दामी कि हरामी, हरामी कि डेन्जर। लु झर्ना हेर्नुहोस् है, पनि त अलि यहाँबाट अब चाहिँ बाटोहरू निस्केछन्, के रहेछ चिन्नु कतै हो बाटो है। अब यहाँ चाहिँ बिरालोले बाटो काटेको थियो, यो मान्छेले गाडी फास्ट रोक्यो, अब चाहिँ जान्छ, अर्कोलाई पर्खायो होइन। त बिरालोले बाटो काट्यो भने त दुध पखाउनु पाइन्छ, दुध नुहाइ खान पाइन्छ, लक्की छ त। मान्छेको नसक्ने अब त्यस्तो छैन होइन। बिरालो बाटो काट्ने भनेको लक्की हो, कसैको काट्दैन। कता कता आइसक्यो यतिकै होला नि बाटो त पुरानो आएछ। ल चाहिँ खोला निकै बगेर यतातिर आइपुगेको थियो। यो वर्ष भने चाहिँ खोला बग्न पाएन। यता रसुवातिर भने चाहिँ भर्खर पाएको छ। ल बाटो कता बाटो यो हो कि कता हो, यो बाटो खोइ त आमामा पुरा यस्तो बाढी त हो, किन सक्ने भन्न खोजेको थियो। है म चाहिँ यो भित्रभित्रको बाटो, यो चाहिँ भक्तपुर है, भक्तपुरको यो भित्रभित्र छिरिराखेको छु होइन। यो भक्तपुरको भित्रभित्रको बाटो पर्दछ। यहाँहरूलाई म देखाउँदैछु। यता चाहिँ निकै उकालो छ, निकै गजबको रहेछ, चिसो दामी अनि हरामी बाटो छ। दामी हरामी बाटोमा चाहिँ म पनि सर हिँड्दैछु होइन। गजबको बाटोमा तर मोबाइलमा चाहिँ हिँड्नुपर्छ बाटो। र यहाँ तल म त अलिकति उकालो रहेछ, तल बाटो ल बस्नुपर्छ बाटो हो। के छ यहाँ? मभन्दा त्यता कस्तो बोक्नुपर्छ, त्यता बस्नु है। यहाँ त ठ्याक्कै देखिन्छ, बिस्तारै सोह्र म चाहिँ भित्र म पस्न चाहन्छु। हाम्रो भने बिस्तारै हल्का चलाएर छिरिन्छ, पसेर हिँड्ने हो। साथीहरू, म चाहिँ हिँडिराखेको छु। शान्ति विनायकको शान्तिमा भक्तपुर पल लेखेको नाम त पल हो, भन्छ बाटो त ताला पनि सबै बिग्रेको छ। पल हो।
बाटो बढो गजब छ गाँसे बाटो त। यहाँ त बाटो नछिन होला, राम्रै जान्छ।